नयाँ खेलाडी भए पो नयाँ कुरा गर्नु वा सम्झाउनु, हामीभन्दा धेरै जिम्मेवारी तपाईँहरूको काँधमा छ। हामीले धेरै भन्दाखेरि पनि त्यति राम्रो नहोला, तर संस्थाले र देशले तपाईँहरूबाट धेरै ठुलो अपेक्षा गरेको छ। पुरुष फुटबल पनि राम्रै भइराखेको छ, तर मान्छेले कहिलेकाहीँ पुरुषभन्दा महिला राम्रो भयो भन्छन् पनि, तर पुरुष फुटबल र महिला फुटबलको तुलनाको कुरा होइन, किनभने छुट्टा छुट्टै पोलबाट अगाडि जाने कुरा हो। महिला फुटबलले पुरुषले त जहिले पनि एक्सपोजरहरू, इन्टरनेसनल म्याचेसहरू खेलिरहेकै हुन्थ्यो, त्यसकारण पुरुषकोले अहिले पनि खेल्ने कुरालाई स्वाभाविक लिन्छन् मान्छेले। तर इतिहासकालबाट तपाईँहरूले हेर्नु, रिसर्च गर्नुभयो भने यति धेरै एक्सपोजर वा यति धेरै सफलता महिला फुटबलमा इन्टरनेसनल अन्तर्राष्ट्रिय सफलता चाहिँ इतिहासमै भएकै थिएन। या तपाईँहरूको ब्याच भनौँ, तपाईँहरूको टाइममा पिकमा पुगेको छ यो एकदमै धेरै। र हामीलाई चिन्ता कहाँनिर हो भने अब तपाईँहरू पछिको अर्को टिम यस्तो बन्छ कि बन्दैन भन्ने चिन्ता छ, होइन? त्यसकारण हाम्रो चिन्ता त्यता छ, किनभने तपाईँहरूको राम्रो छ, एकदमै धेरै राम्रो छ। अब रिजल्ट भन्ने कुरा चाहिँ स्पोर्ट्समा, फुटबलमा ल्याउनुपर्छ, जित्नुपर्छ हो, तर हामी फुटबलमा लामो समय लागिरहने मान्छेले चाहिँ रिजल्ट आएन भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ नराम्रो ठान्नुपर्ने वा त्यस्तो हुँदैन। फुटबलमा हारजित हुन्छ, प्रयत्न हुन्छ, जित्ने हुन्छ, हामी जित्नुपर्छ। रिजल्टमा कुनै गुनासो रहँदैन, किनभने त्यो फुटबलमा हुने हो। तर हाम्रो लक्ष्य एउटा चाहिँ के छ भन्दाखेरि एन्फाले लिएको, संस्थाले लिएको र देशैले लिएको चाहिँ वर्ल्ड कप खेल्नुपर्छ भन्ने छ कि त्यो चाहिँ खेल्नै पर्यो। फेब्रुअरीमा हुने यो हाम्रो जुन क्वालिफाइङ छ त्यसलाई टार्गेट गरेर यो फ्रेन्डली म्याचेसहरू खेलिराखिएको छ। त्यसलाई टार्गेट गरेर हामीले डोमेस्टिक चाहिँ गोल्ड कपहरू पनि को लागि अनुमति स्वीकृतिहरू दिएका हौँ, किनकि हामीले वर्ल्ड कप खेल्ने लक्ष्य बनाएका छौँ 27 नभए 31 भनेर। र त्यो सम्भावना पनि नजिक नजिक भयो, देखिँदै गएको छ, किनकि टिमको सङ्ख्या पनि बढाउँदै लग्यो फिफाले। तर त्यो टिमको सङ्ख्या त 31मा हो, तर हाम्रो अगाडि आइरहेको यो उज्बेकिस्तानको जुन क्वालिफाइङ राउन्ड छ त्यो हाम्रो लागि सबैभन्दा ठुलो चुनौती भन्नुहोस्, त्यसलाई सफलता भन्नुहोस्, वा अहिलेसम्म जति पनि तपाईँहरूले गऱ्यौँ नि काम, तपाईँहरूले खेल्नुभयो, हामीले एउटा वातावरण बनायौँ, सबै कुरा चाहिँ त्यही क्वालिफाइङ राउन्डको लागि हो क्या। किनकि त्यही हो एएफसी क्वालिफाइङ पनि, त्यही हो वर्ल्ड कप क्वालिफाइङ पनि, त्यही हो ओलम्पिक क्वालिफाइङ पनि। त्यसो कारण कुनै हालतमा हामीले त्यो प्रतियोगिता वा त्यो ग्रुपमा हामी ग्रुप फर्स्ट हुनुपर्नेछ। यो चाहिँ तपाईँहरू सबैको दिमागमा छ नै। र महासचिवको हैसियतबाट तपाईँहरूलाई यो ड्युटी मैले एकदमै भारी ड्युटी तपाईँहरूलाई दिन्छु। र महासचिवकोले बोल्दै गर्दा यो देशको 3 करोड नेपाली जनताले तपाईँहरूलाई बाट गरेको अपेक्षा वा दिएको जिम्मेवारी पनि हो। यसलाई त्यसरी तपाईँहरूले गम्भीर रूपमा लिनुहुन्छ भन्ने मैले ठानेको छु। मैले यो कुरा किन भनेको छु भन्दाखेरि तपाईँहरूभित्र क्षमता छ, प्रचुर मात्रामा सम्भावना पनि छ। तर मैले भन्छु जहिले पनि कि हाम्रो बिचमा ब्यालेन्स बिग्रिँदा, तालमेल बिग्रिँदा, सानसानो कुरामा हुन्छ नि झिन्झिनाहट, चिरचिराहट भन्छ नि, व्यवस्थापनमा कहिलेकाहीँ ठ्याक्कै ठ्याक्कै भनेको जस्तो पुग्दैन नि त। तर त्यो अब तपाईँहरूले चाहिँ त्यो कारणले तपाईँहरू डिस्टर्ब नहुनुहोस्, होइन? तपाईँहरूको व्यवस्थापनमा हामी पनि कुनै पनि कसर नछोड्ने गरी मेहनत गर्छौँ। त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ तपाईँहरूको आन्तरिक पनि, साथीभाइको हिसाबले पनि, टिमभित्र पनि, कोचसँगको सम्बन्ध पनि, होइन, र सामान्य व्यवस्थापनमा चाहिँ तलमाथि हुँदाखेरि पनि तपाईँहरूले धेरै इरिटेसन हुने, रिसाउने यस्तो चाहिँ गर्नु हुँदैन। किनकि तपाईँ इरिटेट हुनुभयो, रिसाउनु भयो भने तपाईँ डिसब्यालेन्स हुन्छ। त्यसले तपाईँ एउटा प्लेयर डिसब्यालेन्स भयो भनेदेखि त्यसले चाहिँ टिमलाई नै असर गर्छ। त्यसकारण यो थाइल्यान्डमा हुने प्रतियोगितामा सफलता त वा जित्ने एउटा राम्रो परिणाम ल्याउनै पर्यो, तर तपाईँहरूले त्यहाँ खेल्दै गर्दा उज्बेकिस्तानलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। र हामीले लगभग लगभग प्रो लाइसेन्स कोचको पनि टुङ्गो लगाउन आँटिसकेका छौँ। सम्भवतः थाइल्यान्ड पछाडि तपाईँहरूले नयाँ कोच पनि प्राप्त गर्नुहुनेछ। अहिले भएको कोचहरू पनि तपाईँहरूसँग फेरि मध्येबाट पनि बस्नु नै हुन्छ, किनकि हामीले सबै हाम्रो एक्सपिरियन्सहरूलाई चाहिँ इन्क्लुड गर्नु छ, सबै हिसाबले हामीले चाहिँ टिमलाई बोन्ड गर्नु छ। त्यस कारणले गर्दा यो सिरियस सन्दर्भ मैले तपाईँहरूलाई राख्न चाहन्छु कि अब हामी क्वालिफाइङ राउन्डसम्म चाहिँ हामीले कतिपय हाम्रा कुराहरूलाई अब चाहिँ थाती राख्नुपर्छ। तपाईँ खेलाडीको हिसाबले, हामी व्यवस्थापकको हिसाबले पनि, किन हाम्रो भन्छ नि फोकस, गोल, टार्गेट, लक्ष्य, त्यहाँ मात्रै हाम्रो ध्यान हुनुपर्छ। कसरी हामी ग्रुप टप हुने भन्नेतिर मात्रै हाम्रो ध्यान हुनुपर्छ र अन्य कुरालाई चाहिँ अहिले प्राथमिकीकरणमा हामीले अलिकति पछाडि राख्न सक्यौँ भने सिङ्गो एन्फादेखि टिम व्यवस्थापकदेखि खेलाडीसम्ममा हाम्रो त्यो एउटा स्पिड पैदा गर्न सक्यौँ भने मलाई लाग्छ हामी क्वालिफाइङ हुन्छौँ। किनकि मैले अघि नै पनि भने, तपाईँले अहिलेसम्म गरेको दुःखको त्यो परिणाम आउने ठाउँ हो कि त्यो। तपाईँ क्वालिफाइङ भइसकेपछि तपाईँको नयाँ चरणबाट फेरि नयाँ हामीले चाहिँ सुरु गर्छौँ, होइन? त्यो एक खालको सङ्घर्षको इन्डिङ हुनेछ त्यो, वा सफलता हुनेछ। त्यो सफलतामा टेकेर नयाँ सिराबाट हामी फेरि नयाँ गन्तव्यको निम्ति हामी तयारी गर्नेछौँ। तर तपाईँले त्यहाँ सफल हुनु भएन भने, हामी सफल भएनौँ भने हाम्रो त रोकियो, सिद्धियो नि। त्यसपछि त अर्को पर्खिनु पर्यो 4 वर्ष। 4 वर्षमा तपाईँ हामी को को हुन्छौँ हुँदैनौँ, 5 वर्ष भनौँ न, अझै कति लाग्ने हो भने पछाडि यो चाहिँ मेन कुरो हाम्रो चाहिँ तपाईँ हाम्रो सबैले गरेको मेहनतको परिणाम दिने सन्दर्भ भएको हुँदा मैले यो सिरियसली तपाईँहरूलाई मैले यो कुरा राख्छु। र मलाई लाग्छ हामी विश्वस्त पनि छौँ। कल्पना गर्नुहोस्, हामी क्वालिफाइङ भयौँ भने त्यस पछाडिको दिनहरू हाम्रो अहिले जुन तपाईँहरूको छ नि, तपाईँहरू एक्लै दुक्लै हिँड्नै गाह्रो भइरहेछ नि त मान्छेले घेरेर, होइन? त्यसपछि झन् तपाईँहरूलाई सुरक्षा बढाउनु पर्ने हुन्छ। के भन्छ पुलिस आर्मीतिर भने के के सुरक्षा, वाइजेड के भन्छ होइन, मलाई अलि आएन टेक्निकल, जेट के भन्छ यार, होइन, जेट दिएर हिँडाउनु पर्ने हुनसक्छ, सुरक्षा जेट क्या। अनि त्यस कारणले गर्दा त्योतर्फ तपाईँहरूलाई ध्यान आकर्षण पनि गराउँदै तपाईँहरूसँग पूर्ण विश्वस्त पनि हुँदै महासचिवको हैसियतबाट गर्छ भन्ने चाहिँ ढुक्क का साथ चाहिँ विश्वास पनि व्यक्त गर्दै तपाईँहरूको व्यवस्थापनमा कुनै पनि खालको कमी कमजोरी हुँदैन। अहिले भएका सानातिना पनि कोच म्यानेजरहरू मार्फत आओस्, हामी सम्बोधन गर्छौँ। सानो सानो ग्यापहरू त हुनसक्छ, त्यसलाई हामी चाहिँ सम्बोधन गर्दै मिलाउँदै अगाडि जान्छौँ र हामी एक ढिक्का भएर अब फाइट गर्न जाने बेलामा चाहिँ हामी एक हो, त्यहाँ यो त्यो भन्ने होइन, देश हो, एक हो, एक भएर जाने हो, जित्ने हो र हामी क्वालिफाइङ हुने हो। र यो थाइल्यान्डसँगको दुईवटा म्याच पनि राम्रो परिणाम दिएर त्यहाँ क्वालिफाइङ खेल्ने टिमहरूलाई चाहिँ अहिलेदेखि नै मनोवैज्ञानिक दबाबमा राख्नको निम्ति थाइल्यान्डलाई जित्न जरुरी छ। अल the best, शुभकामना, धन्यवाद।